बुझाउँछु। ल यहाँ हेरौँ है, हामी संयुक्त ठोस वस्तुमा छौँ। संयुक्त ठोस वस्तु, यसलाई सोलिड फिगर भन्छ। यो सोलिड फिगरहरूमा हामीले पढिसकेकै, यहाँ हेर है, बेलना हामीले पढिसकेकै, सोली हामीले पढिसकेकै, यो गोलाहरू, गोला पढाएको छ नि, हो, यसैमा गोलामै अर्धगोला पनि हामीले पढिसकेकै, पिरामिड, हामीले पिरामिड पनि पढिसकेका छ कि छैन? हो, यही कुराहरू यसो हेर न, यही बेलना, सोली, अर्धगोला, गोला, पिरामिड, अनि अर्को प्रिज्म पनि, अर्को के प्रिज्म हो। यो प्रिज्महरू, यहीहरूलाई चाहिँ संयुक्त रूपमा के गरेर, संयुक्त रूपमा कम्बाइन्ड गरेर सोलिड फिगर बनाएको हुन्छ। जस्तै हाम्रो दैनिक जीवनमा हेर्दा पेन्सिल, पेन्सिल के के मिलेर बन्या छ भन त? यो बेलनालाई यहाँ ल्याइदेऊ त, जोडिदेऊ त, के बन्यो? पेन्सिल बन्यो कि बनेन? बन्यो। के के मिलेर बन्यो यो संयुक्त ठोस वस्तु? बेलना र सोली, बेलना र सोली हो। अब हेरौँ त, यो छुट्टा छुट्टै हुँदा चाहिँ के थियो? यहाँ हेर है, छुट्टा छुट्टै हुँदा के थियो? बेलना सोलीमा केही कुरा यसो हेर त, केही कुरालाई चाहिँ यसले यो यसलाई संयुक्त रूपमा जोड्दा कुनै सतहहरू हराउँछ कि हराउँदैन, त्यो कुरा हेर। पहिला सुरुमा ल आयतनै बुझ, आयतनमा केही झन्झट छैन। आयतनमा जुन दुईटा चित्र जोडिएको छ त्यही दुईटाको आयतन निकालिदिने सक्यो। जस्तै यहाँ हेरौँ न, यो बेलना हो, यो सोली हो। बेलना र सोलीलाई जोड्दा ल मानौ पेन्सिल बन्यो। के बन्यो? पेन्सिल हो। अब यसको आयतन सोधियो भने के गर्ने? यसमा के के छ? बेलना र सोली छ। बेलनाको आयतनको फर्मुला के? पाई आर स्क्वायर एच। यो बेलनाको यहाँ उचाइ हुनुपर्छ, दिएको हुन्छ, र सोलीको उचाइ यहाँ हुन्छ। यस कमिन। ल, मैले के भनिरहेको थिएँ, आयतनमा केही फरक पर्दैन है। जुन दुईटा संयुक्त वस्तुलाई जोड्या हुन्छ त्यो दुईटाको भिन्दा भिन्दै आयतन निकालेर जोड दियो भने आयतन निस्किन्छ। आयतनको फर्मुला त थाहै छ, थाहा छ कि छैन? छ। तर क्षेत्रफलमा के फरक पर्छ, हामी मेन बुझ्नुपर्ने कुरा के हो? संयुक्त ठोस वस्तुमा क्षेत्रफल बुझ्नुपर्ने कुरा हो। एरिया पनि दुई खालको हुन्छ, वक्र सतह र पुरा सतह, हो कि होइन? यो बेलना, सोली र गोलाहरू छ भने यसमा त वक्र सतह हुन्छ, हुन्छ कि हुँदैन? हो, यसरी प्रिज्म, पिरामिडहरू छ भने त्यसमा छड्के सतह हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि बुझ्नुपर्ने कुरा के रहेछ, ध्यानपूर्वक बुझ अनि सक्छौ, नभए सक्दैनौ। ठोस वस्तु एउटा सानो कुरा बुझ्यो भने जम्मै सजिलो हुन्छ, त्यही सानो कुरा बुझेनौ भने जम्मै गाह्रो हुन्छ है। अब जस्तै लु यहाँ हेरौँ है, अब यहाँ बेलना र सोली छ हो। अहिले हेरौँ त, यहाँ कुरा बुझ त, बेलनाको पुरा सतह भन्यो भने के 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 गर्छौँ हामी? बेलनाको पुरा सतहको क्षेत्रफल भन्यो भने यो वक्र सतह पनि, यहाँ हेर त, वक्र सतह के हुन्छ बेलनाको? 2 पाई आर एच हुन्छ कि हुँदैन? र पुरा सतह भन्यो भने यही वक्र सतहमा यो वृत्तको, दुईटा वृत्तको क्षेत्रफल जोड्छौँ, हो कि होइन? भनेपछि 2 पाई आर एच प्लस 2 पाई आर स्क्वायर, यही गरेर के आएको हो? 2 पाई are common are plus H, यही भएको हो कि होइन? पुरा सतहको क्षेत्रफल भएको हो कि होइन? अब यहाँनिर यो बुझ्नुभन्दा पनि बुझ्नुपर्ने कुरा के रहेछ? सतहहरू बुझ्नुपर्ने रहेछ। यो बेलना हो भने यसमा वक्र सतह के र बाँकी समतल सतह के? वक्र सतह त यो के हो? 2 पाई आर एच हो कि होइन? र समतल सतहमा यो दुईटा वृत्त भनेको दुईटा वृत्त हो कि होइन क्षेत्रफल?
हो कि होइन? तर अब जब हामी यो बेलनालाई यसमा ल्याएर जोड्छौँ सोलीमा, अब हेर त कुन सतह चाहिँ हराउँछ? यो पुरा सतह यति आयो कि आएन? आयो कि आएन? हो। सोलीको पुरा सतह भन त। ल, सोलीको पनि पुरा सतहको क्षेत्रफल के हुन्छ? यो सोलीको वक्र सतह के हुन्छ? पाई आरएल प्लस एउटा वृत्त, यो एउटा वृत्त के? पाई आर स्क्वायर। यही दुईटा हो कि होइन? ल, भिन्दा भिन्दै हुँदा यहाँ हेर है, हेर मजाले ध्यान देऊ, यहाँ बुझ्नुपर्ने कुरा हो, बुझ्नै पर्ने कुरा हो र बुझिन्छ पनि। बेलनाको पुरा सतहको क्षेत्रफल वक्र सतहको क्षेत्रफल प्लस दुईवटा वृत्तको क्षेत्रफल हो कि होइन? हो कि होइन? हो। सोलीको क्षेत्रफल पनि सोलीको वक्र सतहको क्षेत्रफल पाई आरएल प्लस सोलीको आधार भनेको वृत्त एउटा पाई आर स्क्वायर। पुरा सतह आयो कि आएन? आयो कि आएन? आयो। तर जब हामी यो दुईटा चित्रलाई एक ठाउँमा जोड्छौँ, जोडिसकेपछि के हुन्छ यहाँ हेर त, यो वृत्ताकार भाग र यो वृत्ताकार भाग हराउँछ। यहाँ हेर त, सोलीको यो वृत्त अनि अर्को बेलनाको पनि माथिल्लो वृत्त के हुन्छ? यहाँ जोडेपछि यो वृत्ताकार भाग देखिन्छ? पेन्सिलमा देखिन्छ? देखिँदैन नि। यहीँनिर हेर न, यही हो बेलना र सोली। यो यहाँ बेलनाकार छ, माथि सोली जस्तो भएको छ कि छैन? छ कि छैन? अब यहाँ जोडिसकेपछि यहाँ बेलनाको एउटा वृत्त, अर्को सोलीको वृत्त, त्यो त जोडियो आपसमा। जोडियो कि जोडेन? जोडियो कि जोडेन? डट छ नि, हो यो डट हो। यहाँ हेरौँ त, यो बेलना हो, हो कि होइन? यहाँ माथि सोली छ कि छैन? अब यो सोली र बेलना जोडेपछि यहाँ हेर न, यो जोडिएको भागमा के छ त? दुईटा सोलीको पनि वृत्त, बेलनाको पनि वृत्त के भयो? हराएर गयो कि गएन? छ त्यो सतह? अब छ सतह? छैन। हो, त्यो सतह के हुन्छ त? माइनस हुन्छ। हुन्छ कि हुँदैन? अब हेरौँ त यसरी। अब यहाँनिर हेर त, हाम्रो फर्मुला चेन्ज हुन्छ। अघि यहाँ हेर त, बेलनाको पुरा सतहको क्षेत्रफल थियो, यहाँ दुईटा वृत्तबाट एउटा वृत्त के भयो? हरायो। यो वृत्त त यहाँनिर छोपियो कि छोपिएन? यो वृत्त यसमा सोलीको पनि छ, बेलनाको पनि छ। भनेपछि त अब हेरौँ यसको पुरा सतहको क्षेत्रफल के हुन्छ? यो संयुक्त ठोसको, संयुक्त ठोस वस्तु मानौ पेन्सिलै हो यो, को पुरा सतह टिएसए, टोटल सर्फेस एरिया के पुरा सतहको क्षेत्रफल के हुन्छ त? टिएसए को के हुन्छ? यहाँ हेर त, कुन कुन भाग देखिन्छ हेर्दै जाऊ है। अब चाहिँ फर्मुला लाउने तरिका के छ है? यो बेग्ला बेग्लै हुँदा यो तरिका, जब जोडिन्छ चित्रहरू त्यसपछि अब पुरा सतह भन्दा हेर त कुन कुन सतह देखिन्छ? यहाँ हेर त, सोलीको के देखिन्छ? वक्र सतह। यो देखिन्छ? देखिँदैन। बेलनाको के देखिन्छ? वक्र सतह। अनि लास्टमा एउटा यो वृत्त देखिन्छ। देखिन्छ कि देखिँदैन? देखिन्छ कि देखिँदैन? यी डटमा हेर न, यी ठ्याक्कै यही हो एक्जाम्पल। यहाँ हेर न, यो वक्र सोलीको यो वक्र सतह हो कि होइन? बेलनाको पनि यो वक्र सतह हो कि होइन? अनि यतातिर पछाडि लास्टमा एउटा वृत्त देखिन्छ कि देखिँदैन? हो। अब यो संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल के हुन्छ त? अब यो संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल के हुन्छ त? यी आधार वृत्त छ, के छ आधार? वृत्त, पाई आर स्क्वायर के भयो? बेलनाको यो वक्र सतह 2 पाई आरएच हो कि होइन? सोलीको पनि वक्र सतह पाई आरएल। यही तिनटालाई जोड दिएपछि के आउँछ? संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल आउँछ। आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ। हो। अब जुनसुकै चित्रमा पनि ख्याल गर्नुपर्ने कुरा यही हो। अब त्यो डाइरेक्ट फर्मुला यसो यहाँ हेर त के भयो फर्मुला? सोलीको वक्र सतह पाई आरएल, बेलनाको के वक्र सतह के 2 पाई आरएच प्लस बेलनाको आधारको वृत्त हो, वृत्तको क्षेत्रफल पाई आरएस। यो अर्धव्यास एउटै हुन्छ, हुन्छ कि हुँदैन? बेलनाको अर्धव्यास जति हो यो सोलीको पनि अर्धव्यास त्यतिकै हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ। तर सोलीमा चाहिँ पाई आरएल, एल फरक हुन्छ, एल यो हो सोलीको, हो कि होइन? हो कि होइन? बेलनाको 2 पाई आर, आरसम्म सेमै हुन्छ, एच बेलनाको यहाँ हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। अनि आधार फेरि चाहिँ पाई आर स्क्वायर भनेपछि पाई आर त एउटै हो, यहाँको आर र यहाँको आर के हो? एउटै हो। भनेपछि त यो संयुक्त ठोस वस्तुको पुरा सतह हेर्दाखेरि के हेऱ्यौँ त? सोलीको वक्र सतह, बेलनाको वक्र सतह प्लस बेलनाको आधारको क्षेत्रफल, हो कि होइन? हो कि होइन? हो, यो हो पुरा सतहको क्षेत्रफल। अब यो तरिकाले पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो, नभए झुकिन्छ क्या। संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल भन्यो अनि के फर्मुला लगाइदिन्छौँ हामी? ए बेलनाको पुरा सतहको क्षेत्रफल के हो? 2 पाई आर आर प्लस एच लगाइदिन्छ, प्लस सोलीको पुरा सतह के? पाई R L plus pi R square, यो लगाइदिन्छौँ हामी। अब बिग्रियो कि बिग्रिएन? हेर त, यो 2 पाई आर आर प्लस एचमा त दुईटा वृत्त छ, यो वृत्त त अब हराएर गयो, यो वृत्त छँदै छैन, छोपियो, छोप्यो कि छोपेन? हो, भनेपछि यो डाइरेक्ट फर्मुला लगाइदियो भने सोली र बेलनाको पुरा सतहको बिग्रिन्छ। के हुन्छ? बिग्रिन्छ। अब चित्र हेर्नु पर्यो, बुझ्नु पर्यो, पर्यो कि परेन? अब फेरि हेरौँ अर्को एक्जाम्पल। यो त मैले के को भने बेलना र सोलीको है। अब हेरौँ प्रिज्म र पिरामिडको। यो प्रिज्म हो, के हो? प्रिज्म, वर्गाकार आधार भएको प्रिज्म हो। ल मानौँ यो माथि एउटा पिरामिड राखिएको छ, के राखिएको छ? पिरामिड राखिएको छ। छ कि छैन? अब हेरौँ त यो तलको प्रिज्म अथवा यो चार भित्ता हामी पढेकै छौँ, हो कि होइन? भुइँ र सिलिङ पढेकै छौँ। यो आधार र यो आधार के छ? इक्वल छ कि छैन? छ कि छैन? यो एल हो भने, यो वर्गाकार आधार हो भने यो पनि एलै हुन्छ कि हुँदैन? यो ए हो भने यो पनि ए नै हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यसो भए यो ए हो भने यो पनि ए नै हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? किन यही बेसमा त राखेको छ पिरामिड, छ कि छैन? अब यसमा हेरौँ, आयतन भन्यो भने सजिलो छ। आयतन भन्यो भने त केही गर्नु पर्दैन, आँखा चिम्लेर। पिरामिडको आयतन कति हो? 1/3 ए स्क्वायर एच हो कि होइन? अनि यसको आयतन कति हो? ल मानौ यो वर्गाकार आधार हो, यसको चाहिँ यसको उचाइ यहाँ र यसको उचाइ h1 हो र यसको चाहिँ h2 हो, मानौ के हो? h2 हो भने यसको आयतन कति हुन्छ भनौँ त? यसको आयतन के? यो प्रिज्मको आयतन के हुन्छ? आधारको क्षेत्रफल इन्टु उचाइ हुँदैन? आधारको क्षेत्रफल के? ए स्क्वायर इन्टु h2, यो h1 यो h2, यही हो कि होइन आयतन? प्रिज्मको आयतन भनेको आधारको क्षेत्रफल इन्टु उचाइ हो कि होइन? भनेपछि प्रिज्मको पनि आयतन निकालिदिएँ, यता पिरामिडको पनि आयतन निकालेर जोडेँ, आयतन त निस्कियो, केही फरक पर्यो? परेन। आयतनमा जे फर्मुला पढाएको छ त्यही लगाइदिने, सक्यो, हो कि होइन? तर अब यसको पुरा सतह, यो पनि संयुक्त ठोस वस्तु हो, हो कि होइन? के के मिलेर बनाएको छ? प्रिज्म र पिरामिड, हो कि होइन? अब यसको पुरा सतहको क्षेत्रफल टिएसए भन्यो भने के गर्ने? पिरामिडको टिएसए के हो भन? 2AL plus A square हो कि होइन? तर ए स्क्वायर त छोपियो, छोपियो कि छोपिएन? अब यो पिरामिडको के मात्रै देखिएको छ? त्रिभुजकार सतह, यो आधार देखिएको छ? छैन। भनेपछि पिरामिडको पुरा सतहको क्षेत्रफल के हुन्छ त? यो पिरामिड होइन, यो ठोस वस्तुको पुरा सतहको क्षेत्रफलमा के के को क्षेत्रफल हामी लेख्छौँ? यो पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल के? 2AL प्लस यो प्रिज्मको के यो चार भित्ताहरू भनौँ न, के चार भित्ता, यो चारवटा भित्ता छ कि छैन? कति हुन्छ? ए इन्टु एच को चारवटा भनेपछि 4 AH2, H2 भनेका छौँ। अनि प्लस यो आधार, आधार के छ? ए स्क्वायर हो। यो हो अब यसको पुरा सतहको क्षेत्रफल। पुरा सतहमा कतिवटा सतह पर्यो यहाँ हेर त, यसमा कतिवटा सतह आयो पुरा सतहमा? चारवटा माथिको त्रिभुजकार सतह हो कि होइन? हो। जुन त्रिभुजकार सतहको क्षेत्रफलको फर्मुला 2AL हो, हो कि होइन? अनि चारवटा यसको यी मानौँ न यो खम्बा नै हो, के हो? खम्बा हो, पिलर हो। पिलरको पनि कतिवटा सतह? चारवटा। चारवटा सतहको क्षेत्रफल, एउटा सतहको क्षेत्रफल कति छ यहाँ हेर त, एउटा सतहको क्षेत्रफल कति छ? यो सतहको क्षेत्रफल कति छ? ए इन्टु एच छ कि छैन? H2, यो H2 हो, यो ए हो, भनेपछि यसको क्षेत्रफल ए इन्टु H2 हो कि होइन? त एउटा सतहको आयो भने जम्मा कतिवटा सतह छ यस्ता? चारवटा। यी चारले मल्टिप्लाई गरिदिएँ AH2 हो कि होइन? अनि बाँकी यो भुइँ, यो यतातिरको यो तल्लो सतह, तल्लो सतह भनेको के हो? ए इन्टु ए, के हो? ए इन्टु ए हो कि होइन? त ए इन्टु ए कति भयो? ए स्क्वायर। हेर त जम्मा कतिवटा सतह आयो? चारवटा, चार आठवटा, एक नौवटा सतह। यी 2AL भनेको यसको चारवटा सतह हो। किन भएको 2AL थाहा छ नि? यो त्रिभुजको क्षेत्रफल के हुन्छ? त्रिभुजको क्षेत्रफल के हुन्छ? हाफ आधार गुणा उचाइ। के हुन्छ? हाफ आधार भनेको ए, अब त्रिभुजको यो उचाइ त एल हो कि होइन? एल। तर कतिवटा छ यस्तो त्रिभुज? चारवटा। चारले मल्टिप्लाई गर त दुई दुना कति भयो? चार। बाँकी के छ? 2AL। त्यही भएर यो त्रिभुजकार सतह, पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल के हुँदो रहेछ? 2AL। के हुँदो रहेछ? 2AL हो। ल, अनि चारवटा AH2, चारवटा त्यो खम्बाको सतह हो कि होइन? एउटा सतहको क्षेत्रफल ए इन्टु H2, जम्मा चारवटा छ, चारवटा त्यो भइगयो, अनि एउटा तलको ए स्क्वायर भनेपछि जम्मा यो 4 4 8 1 9 वटा सतहको क्षेत्रफल निकाल्दाखेरि के निस्किन्छ? यो संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निस्किन्छ। निस्किन्छ, निस्किँदैन? निस्किन्छ। यसै गरी अर्को संयुक्त ठोस वस्तु सोधिन सक्छ कहिलेकाहीँ, बेलना र अर्धगोला यस्तो खालको सोधिरहेको हुन्छ। यस्तो खालको यी बेलनामै अर्धगोला जोडिएको सोधिरहेको हुन्छ है। बेलनामा के अर्धगोला जोडिएको आर, अनि यो चाहिँ अर्धगोला, अनि यतातिर के बेलना, बेलनाको एल मानौ एल दिएको हुन्छ, यसको आर, यसको आर सेम हुन्छ हो। यस्तो खालको चित्र पनि सोधिन सक्छ के बेलना र अर्धगोला। अब हामी कुरा बुझ्यौँ नि। अब जस्तै ल हेरौँ त, यसमा यो पुरा सतहको क्षेत्रफल निकाल्दा के के को क्षेत्रफल निकाल्ने? यो अर्धगोला जोडिएको भाग मात्र हेर, यहाँनिर जोडिएको छ, छ कि छैन? ल त्यसो भए के के को क्षेत्रफल निकाल्ने? अर्धगोलाको वक्र सतह, के अर्धगोलाको वक्र सतह चाहियो कि चाहिएन? के हुन्छ अर्धगोलाको वक्र सतह? 2 पाई आर स्क्वायर। अर्धगोलाको वक्र सतह के? 2 पाई आर स्क्वायर। अनि त्यसपछि बेलनाको वक्र सतह के? 2 पाई आरएच। अब यहाँ एल छ भने एल हो कि होइन? ल अनि त्यसपछि वृत्त, वृत्तको के? पाई आर स्क्वायर। यी सक्यो, यही तिनवटालाई जोडिदेऊ त यसको पुरा सतहको क्षेत्रफल आयो। आयो कि आएन? सजिलो छ क्या, गाह्रो छैन। पुरा सतह हेर्ने भन्ने बित्तिकै सतह हेर्ने, यो अर्धगोलाको के रहेछ? वक्र सतह छ, अनि बेलनाको पनि वक्र सतह छ, त्यसपछि यता एउटा के छ? वृत्त छ। भनेपछि वृत्तको क्षेत्रफल पाई आर स्क्वायर, बेलनाको वक्र सतह 2 पाई आरएल। किन अहिले छड्के छ नि त, यो ठाडो भएको भए यहाँ एच हुन्थ्यो, एच हुन्थ्यो, हो कि होइन? तर अहिले यसो छड्के छ, त्यही भएर एल भयो। अनि प्लस अर्धगोलाको वक्र सतह भनेको के हुँदो रहेछ? 2 पाई आरएच। के 2 पाई आर मात्रै, 2 पाई आर स्क्वायर। यो यहाँ हेर है, तिमीहरू नाइनमै पढाएको थियौ सायद गोला, टेनमा पढाएको छ गोला? पढाएको छु हो। गोलाको सतह सोध्यो भने, भकुण्डोको सतह सोध्यो भने के हुन्छ? चारवटा वृत्तको क्षेत्रफल। कतिवटा? चारवटा वृत्तको क्षेत्रफल। अब यहाँ हेर न, यसलाई आधा बनाइदियो भने अर्धगोला भयो कि भएन माथि? हो, भनेपछि यसैको आधा 2 पाई आर स्क्वायर के हुन्छ? अर्धगोलाको वक्र सतह हुन्छ। कुरा बुझ्यौ नि? ल हो, यति कुराहरू। आयतन सोध्यो भने के हुन्छ? अर्धगोलाको गोलाको आयतन के हुन्छ? 4/3 पाई आर क्यू। अर्धगोलाको आयतन के हुन्छ? 2/3 पाई आर क्यू। अब यसको आयतन सोध्यो भने के गर्ने? बेलनाको आयतन के हुन्छ? पाई आर स्क्वायर एच प्लस अर्धगोलाको आयतन के हुन्छ? 2/3 पाई आर क्यू हुन्छ। यी आयतन त सजिलो छ, आयतनमा केही छँदै छैन। छ दुइटैको आयतनको फर्मुला लाउने, जोड दिने, आयतन निस्कियो। तर क्षेत्रफलमा हेर्नुपर्छ कुन कुन सतह छ, त्यही सतहको निकाल्ने। अब क्षेत्रफलमा के भनेको छ? पुरा सतहको क्षेत्रफल, अर्धगोलाको वक्र सतहको क्षेत्रफल छ। के छ? वक्र सतहको क्षेत्रफल। ल यहीँ छ, यी यहाँ हेर न, यी बेलना हो, माथि हेर त अर्धगोला छ कि छैन? यसको टुप्पो छ कि छैन? हेर न, यी यहीँनिर छ एक्जाम्पल। अब यो अर्धगोलाको त हेर न, वक्र सतह मात्रै बाँकी छ कि छैन? यसको अर्धगोलाको यो वृत्त देखिएको छ? छैन। भनेपछि अर्धगोलाको वक्र सतह, त्यसपछि यो बेलना हो, बेलनाको के वक्र सतह निकाल्ने, अनि लास्टमा यतापट्टि चाहिँ वृत्त छैन, यतापट्टि सोली छ, छ कि छैन? हो, यो के जस्तो छ भने नि, यहाँ हेर त, यतापट्टि यस्तो सोली पनि छ, ए यस्तो, यही हो कि होइन? डट अहिले हाम्रो यो युज गरेको छ कि छैन? यो संयुक्त ठोस वस्तु के के मिलेर बन्या छ? अर्धगोला, बेलना र सोली। अब हेर न, यता सोली लगाइदिइसकेपछि त यो वृत्त पनि हरायो, हरायो कि हराएन? अब यसको पुरा सतह भन्दा के के निकाल्ने? सोलीको वक्र सतह निकाल्ने। सोलीको वक्र सतह के? पाई आरएल। अब यसको वक्र सतह के? 2 पाई आरएच प्लस अर्धगोलाको वक्र सतह के? 2 पाई आर स्क्वायर। हेर त, अब फेरि फर्मुला चेन्ज भयो, भयो कि भएन? चेन्ज भयो कि भएन? भयो। हो, संयुक्त ठोस वस्तुमा वस्तु अनुसारको फर्मुला लाउनु पर्छ। के अनुसारको? वस्तु अनुसारको सतह हेर्ने, सतहको फर्मुला लाउने हो। अब क्वेसन बुझ्या छैन भने, चित्र बुझ्या छैन भने संयुक्त ठोस वस्तु गर्न सकिँदैन। जो जो चित्र बुझ्या छ र फर्मुला आउँछ भने संयुक्त ठोस वस्तु एकदमै सजिलो, र यहाँबाट एउटा फिक्सै क्वेसन सोध्छ पनि, फेरि गाह्रो सोध्दैन, एकदम सजिलो क्वेसन सोध्या हुन्छ प्रायः जसो एसईमा। ल अब हामी एउटा क्वेसन गरौँ। दिएको चित्रमा बराबर आधार भएका काठको बेलना र सोली देखाइएको छ। यो काठको बेलना हो, के को? काठको बेलना र काठको सोली देखाइएको छ। बराबर आधार भएको, आधार कस्तो छ? बराबर। भनेपछि यो वृत्तको क्षेत्रफल जति छ, यो सोलीको वृत्तको क्षेत्रफल पनि उत्तिकै छ। छ कि छैन? छ। प्रश्नले यति भन्या छ। अब यसको व्यास 24 दियो, बेलनाको आधारको व्यास कति दियो? 24। भनेपछि यो व्यास हो, भनेपछि यसको व्यास पनि कति हुन्छ? 24 नै हुन्छ। हुन्छ कि हुँदैन? किन व्यास बराबर भनिदिएको छ। भनेपछि यसको व्यास 24 हो भने यसको पनि व्यास कति हुन्छ? 24 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। ऐ बेलनाको लम्बाइ 24 दियो, बेलनाको लम्बाइ कति दियो? 24। सोलीको चाहिँ वास्तविक उचाइ कति दियो? 16। दिएको छ कि छैन? छ। अब प्रश्न समाधान गरौँ। लु हेरौँ, एकदम सजिलो छ प्रश्न, गाह्रो नै छैन। के भन्यो यसमा? सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। यो सोलीको आयतन 1/3 पाई आर स्क्वायर एच आउँछ कि आउँदैन? आउँदैन? गाह्रो छ? अब फर्मुला नरट्नेलाई त जहिले गाह्रै छ है, फेरि रटेन भने गाह्रै छ, रट्यो भने सजिलो छ। सोलीको आयतन 1/3 पाई आर स्क्वायर एच हुन्छ कि हुँदैन? हुन्छ। ल बीमा के सोध्यो? देखाइएको वस्तुहरूमा सोलीको आयतन पत्ता लगाउनुहोस्। ल यसमा सोलीको आयतन सोध्यो। मैले के भनेको छु? आयतन सोद्धा केही फरक पर्छ? पर्दैन। हुन अहिले यो दुईटालाई जोडिएको पनि छैन, यहाँ छ जोडिएको?
छैन। लास्टमा सोध्छन्, अब यसलाई यदि खोप्यो भने, जोड्यो भने त्यसपछिको पुरा सतहको क्षेत्रफल कति हुन्छ भनेर अथवा आयतन कति हुन्छ, के सोध्या छ यहाँनिर, केही न केही सोध्या होला। यहाँ हेर न, यहाँनिर जोडिएको छ कि छैन? छ। जोडिएको छैन भने झन् सजिलो हो कि होइन? जोडिएको छैन भने सजिलो हुन्छ कि हुँदैन? हुन्छ। ल गरौँ त सल्युसन। देखाइएको वस्तुहरूमा सोलीको आयतन सोध्यो। ल क्वेसन नम्बर 1, 2081 कोशी प्रोभिन्स, कोशीमा सोधेको है। ल एमा के सोध्यो? ल सोलीको आयतन त के हुन्छ? सोलीको आयतन, सोलीको आयतन के हुन्छ? 1/3 पाई आर स्क्वायर एच हो। ल बीमा के सोध्यो? हो सोलीको के आयतन त लेख न यहाँ, सोलीको उचाइ, सोलीको उचाइ कति छ? सोलीको उचाइ कति छ? 16 मिटर। कति छ? 16 मिटर छ। अनि सोलीको व्यास कति छ? सोलीको व्यास डी बराबर कति छ? बेलनाको व्यास, बेलनाको व्याससँग बराबर हुन्छ कि हुँदैन? हुन्छ। कति छ? 24 मिटर। त अर्धव्यास कति हुन्छ सोलीको? डी बाई 2, 24 बाई 2 कति आयो? 12 मिटर आयो। ल सोलीको उचाइ पनि आयो, अर्धव्यास पनि आयो। अब आयतन निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ। प्रश्न अनुसार के निकालिदिने? सोलीको आयतन। के निकालिदिने? आयतन, भोल्युम के हुन्छ? 1/3 पाई आर स्क्वायर एच। ल कति छ? 1/3 पाईको भेल्यु 22 बाई 7, आर कति छ? 12, 12को स्क्वायर इन्टु एच कति छ? 16। ल गरिदेऊ, मल्टिप्लाई डिभाइड सबै गरिदेऊ, आउँछ। कति आयो? टोटल गरिदेऊ एकैचोटि। ल कति आयो? गर न, माथि गर न, 22 इन्टु 1 22 हुन्छ, 12को स्क्वायर 144 इन्टु 16 डिभाइड बाई 7 3 21। ल
2413.7।
2700 413.71 मिटर क्युब। यो हो सोलीको आयतन। सोलीको आयतन आयो आएन? आयो। ल सोलीको आयतन आयो। सीमा के सोध्या छ? अब सी गरौँ। सीमा के सोध्या छ? ल हेरौँ है, यहाँ प्रश्न हेरौँ है। सीमा के सोध्या छ? दिएको बेलनामा, हेर है, सुन सुन, दिएको बेलनामा दिएको सोली आकार खोपेमा, खोपेमा भनेपछि यहाँ हेर न, यो सोली बाहिर थियो, बेलना बाहिरै थियो, थियो कि थिएन? यो सोलीलाई बेलनामा खोप्यो, के गर्यो? खोप्यो। खोपेर बनाएको छ कि छैन? छ। खोपेमा के भयो त? खोपेमा उक्त बेलनामा काठको आयतन कति बाँकी हुन्छ? ए पुरै खोप्नु भनेको पुरै यो बेलनामा खोपिदियो भने काठको आयतन कति बाँकी हुन्छ? काठको आयतनबाट सोलीको आयतन माइनस गरिदिने हो कि होइन? मानौँ न सोली बनाए हो, सोली बनाएर के गर्ने त? बेलनामा खोपिदियो, भित्र खोपिदियो क्या, भित्र, यो त अहिले बाहिरै छ नि, भित्र खोपिदियो भने के हुन्छ? बेलनाको जति आयतन छ त्यो आयतनबाट सोलीको आयतन माइनस हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? किन काठ हो, काठ त भरिएको हुन्छ नि। अब काठ यो मानौँ न, यो पनि काठ हो, यो पनि काठ हो, यो काठको सोली हो, यो सोलीलाई यो भित्र बेलनामा खोपिदियो भने त सोलीको जति आयतन छ यो बेलनाको आयतनबाट माइनस हुन्छ कि हुँदैन? भरिन्छ कि भरिँदैन? भरिन्छ। भनेपछि बाँकी आयतन कति रहन्छ त?
बाँकी सोली बराबरको अब वस्तु यो बेलनामा भर्न पाइन्छ? पाइँदैन नि। किन? सोली बराबरको आयतन त हामी खोपिदियौँ, हो कि होइन? भनेपछि के गर्ने त? बेलनाको आयतनबाट सोलीको आयतन के गर्ने? माइनस गर्ने। त्यसको लागि के चाहियो? अब बेलनाको पनि आयतन चाहियो। ल, यहाँ बेलनाको व्यास दिएको छ, के व्यास डी बराबर कति दिएको छ? कति दिएको छ? 24 मिटर दिएको थियो होइन? त अर्धव्यास कति आउँछ? 24/2 भनेको 12 आउँछ। आउँछ कि आउँदैन? आउँछ। बेलनाको लम्बाइ कति दिएको छ? बेलनाको लम्बाइ कति दिएको छ? बेलनाको लम्बाइ कति दिएको छ? 24 मिटरै दिएको छ। त्यसो भए बेलनाको आयतन कति हुन्छ? लु भन त, बेलनाको आयतन, बेलनाको आयतन कति हुन्छ? पाइ आर स्क्वायर एच हुन्छ कि हुँदैन? हुन्छ। 22/7, आर कति छ? 12। बेलनाको अर्धव्यास 12 स्क्वायर। ए एच होइन, अब त यहाँ एल पो भन्नु पर्यो, किन एल दिएको छ नि त, एल। हेर न बेलना कस्तो छ रे? यी बेलना कस्तो छ? यी यस्तो, यस्तोमा यो छड्केमा एल भन्छौँ, यसलाई के भन्छौँ? ए छड्के छ भने के भन्छौँ? यसो तेर्सो राखेको छ नि त काठको मुढो, यो काठ हो नि त। ल, अनि यो एल हो, माथि यसरी राखेको भए के भन्थ्यौँ? एच। भनेपछि यहाँनिर आयतन के भयो त? पाइ आर स्क्वायर एल, एचको ठाउँमा के? एल। ल, एल कति छ? 24 नै छ। कति आयो लु गरिदेऊ त अब। 22/7 भनेको 3.14 हुन्छ, इन्टु यो भनेको 144 हुन्छ, यो त 24। ल गरिदेऊ त मल्टिप्लाई, बेलनाको आयतन आउँछ। कति आयो बेलनाको आयतन? लगभग 10,000 समथिङ आउँछ।
10,861.71।
यति आयो हो मिटर क्युब। आयो कि आएन? अब यो हेर त, यो आयतनमा, यो त बेलनाको आयतन हो, बेलनामा काठको सोली के गर्यो? खोप्यो। खोपिसकेपछि त अब त्यति आयतन घट्छ कि घट्दैन यसको? खोप्नु भनेको के हो भने नि, तिमीहरू कुरा बुझ है, नभए फेरि बिग्रिन्छ। यहाँ हेर, यहाँ हेर है, हेर, यो बेलना हो, के हो? बेलना। मानौ यो काठको सोली हो, के हो? अब अहिले यो बेलनामा यो सोली खोपिदिँदा, यसरी खोपिदिँदा, अब यहाँ हेर त, यो जति खोप्यौँ अब हामी यो भित्र, त्यति त अब कम आँट्छ कि आँट्दैन? यसको क्षमता घट्यो कि घटेन? यसको आयतन अब घट्यो कि घटेन? अहिले यो झिकिदिँदा जति पानी आँट्छ, यो लगाइदिँदा अब त्यति पानी कम आँट्छ कि आँट्दैन? भनेपछि हो, यो सोली हो भने सोली खोपेपछि यसको आयतन, बेलनाको आयतन के भयो? घट्यो। घट्यो कि घटेन? घट्यो। त्यसो भए अब के गर्ने? माइनस गरिदिने। के गर्ने? माइनस गरिदिने। केबाट माइनस गर्ने? बेलनाको आयतनबाट सोलीको आयतन माइनस गर्ने। के गर्ने? बेलनाको आयतनबाट सोलीको आयतन माइनस गर्ने। सोधेकै त्यही छ। यी हेर न, आकारको खोपेमा उक्त बेलनामा काठको आयतन कति बाँकी हुन्छ भनेपछि के भन्ने त? अब काठको बाँकी आयतन प्रश्नानुसार बेलनामा काठको के बाँकी आयतन, के बाँकी आयतन भनेपछि के त? बेलनाको आयतन कति छ? माइनस सोलीको आयतन कति छ? सोलीको आयतन कति निकालेका थियौँ? 2413.71, 2413.71। ल घटाइदेऊ त कति भयो? 8000 कति आयो भन? 8448 मिटर के हो, यही हो आन्सर। यति बाँकी हुन्छ। काठको आयतन कति बाँकी हुन्छ? 8448 मिटर क्युब। सक्यो। ल यो चाहिँ के हो? सी। ल हामी यति एबिसी गऱ्यौँ, सजिलै छ क्वेसन। छ गाह्रो?
अहिले त झन् केही सोध्दै सोधेन, आयतनसँग सम्बन्धित सोध्यो।